गुड मर्निङ साथीहरू, आज पनि हाम्रो सधैँ श्रम अभियान सरसफाइ अभियान चाहिँ चलिरहेको छ र फेरि पनि अस्ति हामीले यहाँ अपाङ्ग सङ्घ परिषदभित्र चाहिँ हामीले काम यो बिरुवाहरू रोपेको गोड्ने काम गऱ्यौँ भने फेरि पनि केही काम बाँकी रहेको हुनाले गर्दाखेरि आज पनि हामीले यहीँ श्रम गर्ने निर्णय गरेको हुँदा यी भाइ बहिनीहरू बस्ने ठाउँ चाहिँ सफा सुग्घर सधैँ राख्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। 2 महिना अगाडि रोपेको बिरुवाहरू यसरी हुर्किरहेको छ, धेरै राम्रो भइसकेको छ। यसरी यो अस्तिको हप्ता चाहिँ हामीले गोडमेल गऱ्यौँ। अम्बकका बिरुवाहरू यत्रो भइसकेको छ। यसरी रोपिसकेपछि गोडमेल गर्दाखेरि अझ धेरै राम्ररी फस्टाउने फैलिने गर्दछ र योभन्दा अगाडि रोपेका अम्बकहरू फल्न थालिसकेको छ। यसरी यहाँ बस्ने भाइ बहिनीहरूले चाहिँ यो फलिसकेपछि चाहिँ खाने गर्दछन् भने यहाँनिर अचम्मको कुरो साथी हो, यो अहिले पनि यो मङ्सिरमा पनि तपाईँहरूले आँप फुलेको फलेको देख्न सक्नुहुन्छ। यहाँ यसरी यहाँनिर आँप चाहिँ यसरी फलिरहेको देख्न सक्नुहुन्छ। यो चाहिँ बाह्रमासे आँप हो कि क्या, म पनि छक्क लाग्दैछ। त्यो माटो चाहिँ यहाँनिर खाल्टा खन्ने पुर्ने छौँ, किनभने यहाँ चाहिँ नानीहरू लड्न सक्छ भनेर यो हामी खाल्टाहरू चाहिँ पुर्न लागिरहेको छौँ। र यहाँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, यहाँ चाहिँ अपाङ्ग सङ्घका अध्यक्ष र हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष हुनुहुन्छ। दुईजना मिलेर चाहिँ एकदमै राम्रो काम गरिराख्नु भएको छ। यहाँ पहिला चाहिँ एकदमै फोहोर थियो साथीहरू, धेरै फोहोर थियो होइन। अनि हामीले नै आएर सरसफाइ गरेर यहाँ लगभग एक ट्र्याक्टर चाहिँ फोहोर मैलाहरू निस्किएको थियो त्यो दिन। अनि अहिलेसम्म आउँदा चाहिँ एकदमै सफा राम्रो भइरहेको छ। ल, हाम्रो अध्यक्षज्यूहरूले त छिटो छिटो ल्याउनु भयो त हौ। अनि
हामी त आएकै नि। यहाँ यो खाल्डो पुर्दै गरेको देखाइदिनु।
अबै पुरेको देखाउँदैछु। जाडो छ भने पसिना आउँछ होइन, श्रम गर्नुपर्छ। यसरी दाइहरूले पनि ल्याउनु हुँदैछ। हामी भ्रम होइन, श्रम गर्छौँ होइन त। गुड मर्निङ है भाइहरू, गुड मर्निङ।
चमत्कार गर्ने खालको के अरे साथीहरूले योजना पनि ल्याइदिनु पऱ्यो नि होइन?
हो नि, हो नि।
खालि फेसबुकमा बोलेर हुन्छ।
अनि जनता जनता बिच झगडा लगाउने नेताहरूको काम त त्यही त हो नि होइन।
अहिलेको नीति नै त त्यही रह्यो, अरूलाई लगाउने आफू निक्लिने।
उनीहरूको स्वार्थ पुरा भएपछि अनि चुपचाप बस्ने, मर्ने मरिरहेका छन्।
एकै घन्टामा साफ।
सरहरू भन्नुहोस् है, ज्यादा हुँदैछ कि यहाँ त।
यसरी होइन, सरहरूको ज्यान हेर्दा त यो त अझै कम भयो होइन, ज्यान हेर्दा कम भएको छ।
एक्लै र जोडी भएन म
हजुर।
अलि भन्नु न, अलि
लु भनौँ।
सभापतिज्यू, त्यो माटो कम होला जस्तो भयो त हौ। दुई गाडी भए पो।
दुई ट्र्याक्टर त दुई ट्र्याक्टर हो नि त होइन।
के छ आइपुग्नु
तर दुई ट्र्याक्टर त छ यहाँ।
दुई ट्र्याक्टर त छ,
पानीले खाँदियो यो त के के भयो।
दुईजना लाँदा त अलि हालौँ क्या हो है।
हालौँ लु हालौँ हालौँ।
हालौँ हालौँ हालौँ।
त्यति त हाम्रो चन्द्र भाइले बोक्ने हो नि हुनु चाहिँ,
यहाँ ठाउँ नभएर पो त है।
ठाउँ नभएर पो त।
लु ल, अब चाहिँ
ल साथीहरू, हामीले चाहिँ धमाधम काम सुरु गरिरहेका छौँ।
वर्षामा नि हाम्रो अलि कहाँ बाटो भत्क्यो
ल, हाम्रो यो स्वतन्त्र नागरिक समाजको भेष लगाएर कति राम्रो देखिएको छ ल हेर्नुहोस् है।
मैले त्यहाँ एक ठाउँ देखेँ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
खोजी गरिदिइहाल्नुपर्छ क्या। यो यतै भर्सक नगरपालिकाका नेताहरूको घरको छेउछाउमा यस्तै समस्या होस् भएर पुरिदिनुपर्छ खालको।
हामी चाहिँ साथीहरू पर्खिने चलन छैन होइन, जतिजना अगाडि आउँछौँ एकजना दुईजना आए पनि काम चाहिँ थालिहाल्ने हो। अनि साथीभाइहरू थपिँदै थपिँदै जाने चलन छ।
पुल नि धनबारीको पुलमा एउटा
यो सिस्टम चाहिँ एकदमै राम्रो, किनभने साथीभाइहरूलाई पर्खिँदाखेरि त आधी काम भइसकेको हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ आउनु बित्तिकै काम सुरु गरिहाल्छौँ।
पहिला रिभिसन गर्नु पऱ्यो क्या त्यहाँ।
के भयो के भयो, खुसी छैन र आज मैले यहाँ झुम्का ल्याइदिएको छु। चुरा देखाउ, चुरा खोइ दुईपट्टि लाउनु पर्थ्यो तिमीले, यता पनि लगाऊ दुईपट्टि, के एकैपट्टि लगाऊ, अप्ठ्यारो हुन्छ दुईपट्टि। यिनीहरूलाई चुरा ल्याइदिएको, उसको चाहिँ कान छेरेको रहेन रहेछ। अब फेरि अब माला ल्याइदिए भन्दैछ यिनीहरूले मलाई त। खै यहाँ चप्पल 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 के भयो मा बा अरे मा बा भन्दैछ। के भयो, भोक लाग्यो?
खास मामा भाइ मामा बेला आउँदैछ।
मान्छे जता जता छ त्यसरी।
आला यस क्वालिटी धेरै राम्रो छ फोनको।
हजुर लु आउनु एकजना मसँग।
वाह।
अहिले नतान, अहिले भरे तान्नु।
अनि यहाँनिर साग
सागको बिरुवा ल्याउनु पर्छ नि त हौ दिदी। सागको बिरुवा कोसँग छ? ल्याउनु नि।
दिदीकोमा पुरै छ सागको बिरुवा, फलफुलको बिरुवा।
सागको बिरुवा ल्याउनु, टक्क साग रोपियो भने
छेउमा है
ह्यान्ड
राम्रो हुन्छ नि सागहरू।
मक्के।
साग
होइन, साग रोप्ने हो भने नि यो माटोलाई लगभग 2 इन्ची यहीँ उ गरिदिउँ कि, यहीँ फिजाइदिउँ।
यहाँ पनि हुन्छ, साग त्यता पनि हुन्छ, यहाँ किन्नै पर्दैन के, बारी यस्तरी छ।
काम गर्छस्? हिँड, बोरा बोक्न हिँड, बोक्ने बोरा बोक्छस्?
सबै उता उता सबैजनालाई पनि देखाइदिउँ। साह्रै नलाई।
मा बा
एउटा फोटो, एउटा सानो भिडियो पनि ल, फोटो पनि भिडियो पनि यहाँ छ है।
चन्द्र भाइको भाइ रहेछ नि, तपाईँको भाइको नाम के हो? यहाँनिर हामीले चाहिँ भर्दैछौँ। अब यो भरिसकेर यहाँ चाहिँ सागसब्जी चट्ट रोपिदियो भने यहाँको भाइ बहिनीहरूले खान्छन् भन्ने हिसाबले हामीले चाहिँ आज पनि फेरि यहाँ काम गरिरहेको छौँ। तपाईँको भाइ के
मेरो भाइको नाम नेकबहादुर हो दिदी।
गाडी कुदाउँदो रहेछ नि त होइन?
ए ठुलो टिप्पर?
अँ
कहाँ भेट्नु भएको थियो दिदी?
होइन, अस्ति फेरि ओ त भाइ फलफुलहरू हुन्छ है।
ल झन्डा।
हामी अस्ति फेसबुकमा कुरा भएको थियो।
ए इन्द्रे हो?
अँ इन्द्र है, गाडी कुदाउँछु भन्छ त्यो
इन्द्रे एउटा अब यसबाट पनि बनाउँ।
बोकिरहेको।
होइन, मैले त हिजो सम्झेँ।
ल यहाँ आज ल
सचिवज्यू र अध्यक्षज्यू भारी बोकेर भारी बोकेर
ल ल ठिक छ ल। तपाईँ फालिदिनु ल।
त्यो अहिले भयो खेल्यो त।
ल हाम्रो उपाध्यक्षज्यू साह्रै मिहिनेती हुनुहुन्छ, एकदमै राम्रो भएको छ। अब हाम्रो काम चाहिँ सक्न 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 लागेको अवस्था छ। अब यति चाहिँ बोकिसकिहालिन्छ है साथी, झ्याप्पैसँगले। श्रम
सदस्यज्यू हुनुहुन्छ, नमस्कार। ल हजुरलाई welcome छ, ठिकै छ। उपस्थित हुनु ठुलो कुरा हो।
हाम्रो भाइहरू एकदमै बलिया हुनुहुन्छ बिचराहरू, पृथ्वीनगरदेखि आउनुहुन्छ उहाँहरू चाहिँ। देखेर चाहिँ होइन, काम गर्नेको मुटु राम्रो हुन्छ, हेर्नेहरूको मुटु खराब हुन्छ होइन।
त्यो हेर्दैमा पनि जसको त्यो नजर छ नजरमाथि
हो, काम गर्नेको भन्दा हेर्नेको मुटु धेरै दुख्छ अरे हाम्रो उपाध्यक्षज्यूले भन्नुहुँदैछ। अनि हाम्रो यहाँ धेरै चर्चा हुन्छ मेयर हर्क साम्पाङ सरको 16 लाखको काम 3 दिनमा सके भन्दै हुनुहुन्छ। एकदमै राम्रो काम गरिराख्नु भएको छ। उहाँको सिको लिएर हामीले पनि यहाँ हरेक हप्ता सरसफाइ अभियान अनि विभिन्न कामहरू गरिरहेको छौँ सामाजिक ठाउँहरूमा चाहिँ। अब बे तक्कारा छ, बाठी पनि छ।
घरबाट हिँडेपछि कहाँ जाने बेपत्ता तपाईँको।
अझै अझै अरे उसले कडा कडा छ। साथीहरू, हाम्रो काम पनि अब सकिन सकिन लागेको छ। हामी चाहिँ जति उपस्थित भएका छौँ, थोरैमा चाहिँ धेरै राम्रो काम हुने रहेछ भन्ने कुरो चाहिँ अस्ति यो बिरुवा गोड्दाखेरि थाहा भयो कि साथीहरू। धेरैमा चाहिँ कसले गर्ने के गर्ने हुँदो रहेछ होइन। अनि थोरैमा चाहिँ एकदमै सबैजनाले चाहिँ गर्नु पर्दो रहेछ क्या, गरिँदो रहेछ। यहाँ चाहिँ हाम्रो अपाङ्ग सङ्घ का अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई धन्यवाद दिइराख्नु भएको छ।
बोक्ने नि, म त बोक्न आएको, सबै सकुन्जेल बोकिरहनु।
सक्दैनौ तिमी।
गर्छ गर्छ, गरोस् न बिचरालाई, एक्सर्साइज हुन्छ, गर्न दिनुपर्छ। एक्सर्साइज हुन्छ। यो चाहिँ मेरो घरको एभोकाडो हो, एकदमै मजाले हुँदै रहेछ। अस्ति आएर गोडेर म लगाइदिएको छु है साथीहरू। आ त खुसी छ नि त यिनीहरूलाई त, अलिकति ठुलो भएछ चप्पल है, तर ठिकै हुन्छ।
धन्यवाद भन्यो काम गर्ने हो त भएन, काम गर्ने हो गफ गर्नु गर्ने हो कि।
दह्रो छ, उसले अझै थोर भयो भन्छ अनि। दह्रो छ दह्रो त। म चाहिँ क्यामराम्यान कि साथीहरू, अनि म चाहिँ एक दुई पटक चाहिँ बोकेँ, अनि त्यसपछि बसिरहेको छु यहाँ रमित हेर्दै हेर्दै। साथीहरू, हामीले चाहिँ यहाँ त्यति धेरै
होइन, यही बुढो मान्छेले कोदाली चलाएकै हालिदिनु भएको दिदी।
हो नि। बुढो मान्छे भन्नुहुन्छ के अरे युवाहरूभन्दा कम छैन काम गराई।
मान्छे चाहिँ बुढो भइयो,
ल आउनुहोस्। उपाध्यक्षज्यूले त फेरि यहाँ त ढिलो गऱ्यो भने त यहाँ त बोक्नै नसक्ने बनाइदिनुहुन्छ।
ढिलो गर्नुहोस् है। मैले 2 हानिसकेँ नि, 3 पनि पसिसक्यो, अझ 4 पनि गयो।
जति ढिलो गर त्यति। हामीले चाहिँ त्यति गहिरो यहाँ खाल्टा चाहिँ हामीले यसरी पुरिसकेको छौँ भने अलिकति एक ट्र्याक्टर कम भएछ है। एक ट्र्याक्टर कम भएछ माटो। त्यो माथि त्यो झारीहरू पनि काटिदिनु पर्ने रहेछ हौ।
काटिदिउँ न अगाडि।
यो
बाटो बिसाएको कि।
हो त्यो काटिदिनुपर्छ सबै। आया, यसरी रमाइलो छ काम गर्नु, सबैजनासँग काम गर्नु। मलाई चाहिँ एकदमै धरानको याद आउँछ। अनि धरानको यादहरू चाहिँ यहाँ काम गरेर चाहिँ यसरी तिर्सना मेटाइराखेको छौँ है। हामीले पनि आफ्नो ठाउँमा केही गर्नुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ यो चेतनामूलक कामहरू चाहिँ गरिरहेको छौँ। अब कतिले चाहिँ पार्टी भन्छ के भन्छ होइन, पार्टीका मान्छेहरूलाई पनि म भन्न चाहन्छु, पार्टीभन्दा माथि उठेर चाहिँ हामीले आफ्नो ठाउँ गाउँहरू चाहिँ बनाउनुपर्छ, सरसफाइ राख्नुपर्छ र विभिन्न कामहरू पनि बजेटबाट नभएका कामहरू पनि हामीले चाहिँ यसरी जनताद्वारा श्रम गरेर पनि गर्न सकिँदो रहेछ भन्ने उदाहरणहरू चाहिँ मेयर हर्क साम्पाङ सरबाट हामीले चाहिँ प्रेरणा पाएर चाहिँ हामीले यो काम गरिरहेका छौँ। तपाईँहरूले पनि आफ्नो ठाउँबाट चाहिँ यस्तो कामहरू गर्नुभयो भने एकदमै राम्रो हुनेछ भन्ने मलाई लाग्दछ र देश विकास पनि छिट्टो हुन्छ भन्ने मेरो चाहिँ मान्यता पनि छ। मान्यताका साथसाथै मेरो भनाइ पनि यही नै हो। हामीले श्रम गर्न छोडिसकेका छौँ। खेतबारीहरू बाँझै छ। यसरी यो बाँझो खेतहरू राख्नुभन्दा होइन केही कुराहरू चाहिँ उत्पादन गरेर खान सकियो भने चाहिँ एकदमै राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। यहाँ पनि साग रोपिदिने कि भन्ने छलफल हुँदैछ हाम्रो। नानी बाबुहरूले खानेछन्। सागको बिउ लिएर छरिदिनुपर्छ यहाँ भन्ने लागिरहेको छ। यहाँ जम्मा अघि पनि मैले भनिसकेको छु 14जना बच्चाहरू बस्छन्। यसरी will चेयरमा बस्नेहरू चाहिँ 6-7जना छन् र केही हिँड्न सक्नेहरू पनि छन्, तर उहाँहरूको शरीर चाहिँ अपाङ्ग नै छ।